त
यो पोखरामा निर्माणाधीन अवस्थामा रहेको ताल बाराही मन्दिर पुरानो मन्दिर थियो, त्यसलाई भत्काएर अहिले पुनर्निर्माण गर्न लागि छ।
अहिले सिर्जना गर्दै हुनुहुँदो रहेछ मन्दिर है। है,
पौराणिक दृष्टिकोणले महत्त्वपूर्ण यस मन्दिर धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ।
के आएर ल्याउनु बनाउँछ है
पोखरा आउने धेरैभन्दा धेरै पर्यटकहरूले आएर दर्शन गर्ने मन्दिर हो बिन्दावासिनी मन्दिर र यस तालबाराही मन्दिरलाई धेरै पर्यटकहरूले चाहिँ नछुटाइकन दर्शन गर्ने मन्दिरको रूपमा चिनिन्छ।
पर्यटकहरूको पर्यटकीय स्थल।
अहिले यो मन्दिर निर्माणाधीन अवस्थामा छ र पोखरा आउने पर्यटकहरूले फेवातालको बिचमा रहेको यस मन्दिरलाई डुङ्गाबाट आएर यहाँ दर्शन गरेर फर्किने एउटा परम्परा नै बनिरहेको छ।
सेतो परेवा हेर त्यतातिर परेवा, सेतो परेवा, सेतै परेवा।
यति बेला हामीले यस मन्दिर देखाइरहँदाखेरि पोखराको फेवातालमा पनि थुप्रै आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्न आइरहेको हामीले देखिरहेका छौँ।
हेर त यी फुल पनि लैजा, फुल पनि लैजा,
हामीले यहाँ देख्न सक्छौँ बच्चादेखि वृद्धसम्म देश तथा विदेशबाट थुप्रै मात्रामा आन्तरिक तथा बाह्य पर्यटकहरू आइरहेको हामीले देखेका छौँ। पोखराको फेवाताल यति बेला डुङ्गाहरूले भरिभराउ भएको अवस्था पनि छ, हामीले देखिरहेका छौँ।
तालबराई हामी घुम्दैछौँ है। तालबराई भन, तालबराई घुम्दैछौँ हामी, तालबराई घुम्दैछ।
र यति बेला पारिपट्टि माछापुच्छ्रे हिमाल पनि देखेका छौँ, अन्नपूर्ण हिमाल पनि देखिएको छ।
दुधु खानु खोज्छ कि यिनले, अब अहिले खाने है।
र तालमा पानीको छाल र डुङ्गाले निकालेको पानीको छालसँगै मानिसहरू रमाइरहेको हामीले देखिरहेका छौँ।
चप्पल त बुटल बुटल बुटल, ए बुटल बुटल बुटल।
र पोखराको फेवातालमा माछापुच्छ्रे पौडी खेल्दो रहेछ। पोखरा त साँच्चीकै पोखरा नै रहेछ भनेर यति बेला हामीले पोखराको फेवातालबाट डुङ्गामा सैर गरिरहँदाखेरि पारिपट्टि माछापुच्छ्रे हिमालमा घाम टल्किरहेको अवस्था हामीले देखिरहेका छौँ। यहाँ थुप्रै पर्यटकहरूको भिडभाड घुइँचो हामीले देखिरहेका छौँ। यहाँ घुम्न आउने पर्यटकहरू, मन्दिर दर्शन गर्न आउने पर्यटकहरूको यो घुइँचो हो। यहाँ दिनौँ जसो यस्तै बिहानदेखि बेलुकासम्म हामीले पर्यटकहरूको भिडभाड नै देखिरहेका हुन्छौँ।
तिम्रो त्यो भिडियो भएन कि हेर, त्यत्तिकै देखाएर
पर्यटकको राजधानी पोखरा यति बेला साँच्ची नै पर्यटकहरूले भरिभराउ भएको अवस्था
त्यही यति मात्रै हुन्छ कि तिम्रोबाट गयो भने
सबैजनाले हातभित्र राखिदिनु होला है।
रहेको छ।
हातभित्र हातभित्र हातभित्र।
बाबु हातभित्र राखेको छैन।
हामीलाई डुङ्गा चलाएर यहाँ सहयोग गर्ने साथीले अब डुङ्गा यहाँ पार्किङ गर्ने बेला भएको छ र यहाँ आउने यात्रुहरूलाई
हामी मन्दिर जाने भने दाइलाई डाइरेक्ट फेरि उतै
झर्नेलाई त झर्न दिनु पऱ्यो नि त।
हातभित्र राख्नु भनेर भन्नुभएको छ।
भिड हुन्छ नि। ए बाहिरबाट फुलपाती दर्शन।